गर्छौँ। सेरेब्रोस्पाइनल फ्लुइड भनेको के हो, यसको एनालिसिस किन गर्छौँ, कुन कुन कन्डिसनमा हैन सिएसएफ एनालिसिस गरिन्छ र त्यो एनालिसिस अन्तर्गत कुन कुन टेस्टहरू गर्नुपर्ने हुन्छ त्यसको बारेमा चाहिँ हामी कुरा गर्छौँ आज। ओके, सो के हो त, what is CSF है? सो अब यो क्लासमा यसमा के के कन्टेन्ट भन्दाखेरि होइन तपाईँहरूलाई, तर यसको ब्रिफमा हामी चाहिँ छलफल गर्छौँ कुन कुन अवस्थामा indications of cerebrospinal fluid analysis CSF analysis कुन कुन कन्डिसनमा कुन कुन रोगहरू टेस्ट गर्छौँ, यसको स्पेसिमेन कलेक्सन कसरी गरिन्छ, त्यो स्पेसिमेनलाई
सर, हजुरको राम्ररी साउन्डै आएको छैन।
कसरी हामी प्रोसेस गर्छौँ, कसरी स्टोर गर्छौँ, कुन कुन टेस्ट गर्छौँ र
Excuse me sir.
Hello?
Excuse me sir.
अहिले सुनियो? अहिले सुनियो?
सर, तपाईँको आवाज पुरै अड्की अड्की आएको, आवाज अड्की अड्की आएको छ कि आधी आधी मात्रै बोली आइरहेछ, केही बुझिया छैन हामीले।
हजुर। ए हो र?
हजुर।
ठिक छ, अब यहाँ नेट पुवर छ कि म एकपटक त्यसो भए म यतातिरै गर्छु है।
हुन्छ सर।
अहिले कस्तो छ? अहिले आइरहेछ? अब बेटर छ?
अँ, अहिलेको भन्दा बेटर छ सर।
ओके, अहिले अब सुनिन्छ होला।
हस्।
ठिक। सो मैले छु सिएसएफ को बारेमा। सेरेब्रो स्पाइनल फ्लुइड भनेको
सर, तपाईँको आवाज फेरि अड्कियो।
सेम उस्तै भइरहेछ सरको।
गर्छौँ अथवा प्रेसक्राइब गरिन्छ है, कुन कुन अवस्थामा यो प्रेसक्राइब गरिन्छ?
सर, आवाज
सर, बिचको आवाज हरायो।
हजुर।
बिचको त भोइस नै हरायो। लास्टको एउटा वटा आउँछ अनि अगाडिको आउँछ, बिचको हराइरहेछ क्या।
मेरो नेट विक भएर हो कि के हो है अब यो।
होला सर, सबै हामी त्यही प्रब्लम आइरहेछ। हजुरकै नेट चाहिँ विक हो कि?
होला मेबी। अहिले कस्तो छ? के गर्ने, अनलाइनको अलिकति यो अनलाइनको डिमेरिटहरू अब यस्तै छ अलिकति, के गर्ने।
अहिले त आयो फेरि।
ओके, सो let's start. अब चाहिँ हामी सुरु गरौँ है। सो नर्मली हामी कुनै पनि बडी फ्लुइड, चाहे त्यो सिएसएफ होस् अथवा स्पाइनल फ्लुइड होस् अथवा प्लुरल फ्लुइड होस्, पेरिटोनियल फ्लुइड होस्, कुनै पनि फ्लुइड एनालिसिस यदि हामी गर्छौँ भने त्यसमा हामी चाहिँ यो कन्टेन्टहरू हेर्छौँ। फ्लुइड एनालिसिस अन्तर्गत हामी फ्लुइडको फिजिकल क्यारेक्टरिस्टिक हेर्छौँ, physical examination, chemical examination, then microscopic examination including cell count and cytology, then microbiological examination र त्यो बाहेक अरू पनि केही सर्टेन स्टडीहरू, सर्टेन इक्जामिनेसनहरू हामी गर्छौँ। बेसिकली चाहिँ फिजिकल, केमिकल, मर्फोलोजिकल र माइक्रोबायोलोजिकल इक्जामिनेसन चाहिँ फ्लुइडमा इम्पोर्टेन्ट हुन्छ, चाहे त्यो सेरेब्रो स्पाइनल फ्लुइड होस् अथवा जुनसुकै फ्लुइड होस्, सबैमा हामी यति इक्जामिनेसनहरू गर्छौँ। सो सिएसएफ गर्दाखेरि है, यो सिएसएफ कहाँ फर्म हुन्छ है, कति भोल्युममा बन्छ, सो हाम्रो बडी फ्लुइडहरूमध्ये सेरेब्रो स्पाइनल फ्लुइड यो चाहिँ थर्ड मेजर फ्लुइड हो हाम्रो body fluid. Okay, it's a third major fluid of the body. एडल्टमा यो 90 to 150 ml हुन्छ यसको अमाउन्ट, नियोनेटमा 10 to 60 ml यसको अमाउन्ट हुन्छ। यो CSF is produced at the choroid plexus of the four ventricles by modified ependymal cell है। फोर्थ भेन्ट्रिकल जुन हुन्छ हाम्रो है, यो फोर्थ भेन्ट्रिकलमा बन्छ है। फोर्थ भेन्ट्रिकल छ है, त्यहाँनिर यो बन्छ हाम्रो सिएसएफ। र माइक्रोग्लियल सेल हो, ग्लियल सेल्स। हाम्रो सेन्ट्रल नर्भस सिस्टममा दुई किसिमको सेल हुन्छ। एउटा कन्डक्टिङ सेल न्युरोन हुन्छ जसले एक्सन पोटेन्सियल कन्डक्ट गर्छ, र अर्को सेल्सहरू हुन्छन् जसले न्युरोनलाई प्रोटेक्सन प्रोभाइड गर्छ। र त्यस्तै सेलहरूमध्ये एउटा सेल हो हाम्रो इपेन्डाइमल सेल, जसले के बनाउँछ? सेरेब्रोस्पाइनल फ्लुइड बनाउँछ। Okay, so it is produced at a rate of 20 ml per hour in adult. हाम्रो एडल्टमा पर आवर 20 ml यसको प्रोडक्सन हुन्छ र 500 ml per day चाहिँ यो प्रोड्युस हुन्छ। ओके, आफ्टर प्रोडक्सन, यो प्रोडक्सन भइसकेपछि सिएसएफ सब एरेक्नोइड स्पेसमा के हुन्छ? फ्लो हुन्छ। सब डुरामेटर, पायामेटर र एरेक्नोइड मेटर हुन्छ। सो सब एरेक्नोइड प्लेस भनेको यो तपाईँले जुन यो लाइट ब्लू कलरको, स्काई ब्लू कलरको जुन हेरिराख्नु भएको छ, यो एरिया हो हाम्रो सब एरेक्नोइड स्पेस ब्रेनको, ठिक है। यो सब एरेक्नोइड स्पेस, मेरो एरो हेरिराख्नु भएको छ होइन, यो सब एरेक्नोइड स्पेस भएर हाम्रो के सेरेब्रोस्पाइनल फ्लुइड फ्लो गर्छ है। र यसको भोल्युम चाहिँ 90 to 100 150 ml चाहिँ के हुन्छ? मेन्टेन गरिएको हुन्छ। त्यो लेभल चाहिँ यसको नर्मल लेभल हुन्छ। यो सेरेब्रोस्पाइनल फ्लुइड यो चाहिँ ब्लडमा के हुन्छ? रिएब्जर्ब हुन्छ है। कहाँ, कुन पोर्सनमा? It is reabsorbed at the arachnoid villus granulation है। एरेक्नोइडको भाइरस के अरे एरेक्नोइड स्पेसको तपाईँको
सर, तपाईँको नेट लास्टै स्लो छ।
मा के हुन्छ? यो हाम्रो रिएब्जर्ब हुन्छ, ठिक। यो चाहिँ एरेक्नोइड ग्रेनुलेसन हो, ठिक। यो एरेक्नोइड, यो सब एरेक्नोइड स्पेस हो, यसमा सेरेब्रोस्पाइनल फ्लुइड फ्लो हुन्छ। फोर्थ भेन्ट्रिकलमा बन्छ। फोर्थ भेन्ट्रिकलमा बनिसकेपछि यो यसरी यहाँबाट फ्लो भएर सब एरेक्नोइड स्पेसमा के हुन्छ? यो फ्लो हुन्छ, ठिक। यहाँ सबै भेन्ट्रिकलहरू देखाइएको छ। भेन्ट्रिकलको अर्थ हुन्छ ब्रेनको केसमा हेर्नुहोस्, तपाईँको हार्टको भेन्ट्रिकल छुट्टै हुन्छ, फेरि हार्टकै जस्तो भेन्ट्रिकल हुन्छ भनेर नसोच्नु। ब्रेनमा भेन्ट्रिकलको अर्थ हुन्छ भेन्ट्रिकल्स are spaces. ब्रेनभित्रको जुन स्पेसहरू हुन्छन् चारवटा, त्यसलाई चाहिँ भेन्ट्रिकल भन्छ। Third ventricle, fourth ventricle, lateral ventricles, यसरी यो विभिन्न किसिमका भेन्ट्रिकल्सहरू हुन्छन्। सो यसको डिटेलमा हामीहरूले त्यति जानुपर्ने आवश्यकता छैन। कहाँ बन्छ, कति अमाउन्टमा बन्छ र कुन स्पेसमा, कुन कहाँनिर यो फ्लो हुन्छ, त्यति कुरा चाहिँ हामीले जानिराख्नु पर्ने हुन्छ है। यहाँ हेर्नुहोस्, यो तपाईँ हेर्न सक्नुहुन्छ कसरी फ्लो हुन्छ सिएसएफ लेटरल भेन्ट्रिकलबाट, होइन, फोरामेन अफ मोनरो हुँदै, दुवैतिर फोरामेन अफ मोनरो हुन्छ भेन्ट्रिकलहरूको बिचमा। फोरामेन भनेको प्वाल, होल है, त्यसलाई भनिन्छ फोरामेन, होइन? सो फोरामेन अफ मोनरो हुँदै, पहिला लेटरल भेन्ट्रिकलबाट फोरामेन अफ मोनरो हुँदै थर्ड भेन्ट्रिकल, थर्ड भेन्ट्रिकल पछि एक्वाडक्ट अफ सिल्भियस, जसलाई सेरेब्रल एक्विडक्ट भनिन्छ, त्यो डक्टमा हुँदै फोर्थ भेन्ट्रिकलमा जान्छ र फोर्थ भेन्ट्रिकलबाट तपाईँको तिनवटा स्पेसमा जान्छ। Foramen of Luschka, lateral aperture दुवैतिर हुन्छ र मेडियन एपर्चर, एपर्चरको अर्थ पनि प्वाल हुन्छ, स्पेस है। सो दुवैतिर लेटरल एपर्चरबाट र मेडियन एपर्चरबाट फ्लो भएर यो सब एरेक्नोइड स्पेसमा आउँछ। सब एरेक्नोइड स्पेसमा आएपछि यो त्यसपछि एरेक्नोइड भिल्लामा गएर रिएब्जर्ब हुन्छ र त्यसपछि यो सुपेरियर सेजाइटल साइनसमा जान्छ है, र फाइनली रिएब्जर्ब भएर यो ब्लडमा आउँछ है। सो यो चाहिँ हाम्रो सिएसएफको के हो त? पाथवे हो, कहाँ कहाँ कसरी फ्लो हुन्छ। सेम यहाँ पनि त्यही त्यही कुरा देखाइएको छ है, सेम पिक्चर। ओके, अब यो सिएसएफ ले काम के के गर्छ, यसको फङ्सन के के छ सिएसएफ? सो हाम्रो जुन ब्रेन हुन्छ, त्यो हाम्रो ब्रेन चाहिँ सिएसएफमा फ्लोट गरिरहेको हुन्छ। ब्रेनको एउटा वेट हुन्छ तपाईँको है, तर हामीलाई टाउको भारी लाग्छ? लाग्दैन। टाउको भारी किन लाग्दैन? किनकि हाम्रो जुन ब्रेन हुन्छ, त्यो हाम्रो यो बाहिरको जुन स्कल छ, होइन, ब्रेन बक्स, त्यो भित्र चाहिँ सेरेब्रो स्पाइनल फ्लुइडमा हाम्रो ब्रेन चाहिँ फ्लोट गरिरहेको हुन्छ, तैरिरहेको हुन्छ है। सो त्यो सेरेब्रो स्पाइनल फ्लुइडको पहिलो काम भनेको नर्भस टिस्यु जुन छ है, सेन्ट्रल नर्भस सिस्टमको टिस्युहरू, न्युरोन्स अथवा ग्लियल सेल्स, त्यो दुइटैलाई न्युट्रिएन्ट सप्लाई गर्ने काम गर्छ। मेटाबोलिक वेस्टहरूलाई त्यहाँबाट रिमुभ गर्छ र यसले चाहिँ ट्रमाबाट ब्रेनलाई बचाउँछ। सानोतिनो चोटपटक टाउकोमा लागेमा, होइन, सेरेब्रो स्पाइनल फ्लुइडले त्यो ट्रमाहरूबाट, त्यो चोटपटकबाट चाहिँ के गर्छ? हाम्रो ब्रेन इन्जुरी हुनबाट बचाउँछ है। सो यो चाहिँ बेसिक फङ्सनहरू सिएसएफको। अर्को एउटा टर्म आउँछ, ब्लड ब्रेन ब्यारियर है। यो ब्लड ब्रेन ब्यारियर भनेको हाम्रो ब्रेन र ब्लड, हाम्रो सेन्ट्रल नर्भस सिस्टम जुन कि ब्रेन छ र ब्लडको बिचमा एउटा आर्टिफिसियल तपाईँको ब्यारियर हुन्छ, जसको कारणले गर्दाखेरि नर्मल व्यक्तिमा ब्रेनमा जुन प्रोटिन्सहरू, ब्लडमा जुन कम्पोनेन्टहरू हुन्छ, जुन प्रोटिन्सहरू हुन्छ, जुन मोलिक्युल्सहरू हुन्छ, त्यो सबै मोलिक्युल्सहरू ब्रेनमा छिर्न पाउँदैन। ब्रेनले फिल्टर गरेर मात्रै ब्लडबाट जुन आवश्यक छ ब्रेनको लागि, त्यो मोलिक्युलहरूलाई मात्रै ब्रेनमा पास हुन दिन्छ। ब्लडको सबै मोलिक्युललाई ब्रेनमा पास हुन दिँदैन। सो त्यो कुन कारणले हुन्छ भन्दाखेरि ब्लड ब्रेन ब्यारियरको कारणले चाहिँ हुन्छ। सो के हो त blood brain barrier? It is a barrier between the brain and the blood that allows the brain to maintain a constant composition, to maintain cerebrospinal fluid composition different from that of blood. So यसको काम के हो? ब्लड ब्रेन ब्यारियरको प्रमुख काम भनेको सिएसएफ को कम्पोजिसन र ब्लडको कम्पोजिसनलाई छुट्याउनु हो। भन्नुको अर्थ, ब्लडमा जुन मोलिक्युलहरू प्रेजेन्ट हुन्छ, त्यो सबै मोलिक्युल हाम्रो सिएसएफमा प्रेजेन्ट हुँदैन। त्यो कुन कारणले गर्दाखेरि?
यो ब्लड ब्रेन ब्यारियरको कारण है। यो ब्लड ब्रेन ब्यारियर केले बनेको हुन्छ त है? सो यो इपिथेलियल सेल्सहरूले बनेको छ है। So blood brain barriers, it occurs due to tight fitting endothelial cells that prevent filtration of larger molecules. Means हाम्रो जुन ब्लड छ, ब्लड ब्रेन ब्यारियर जुन छ, त्यो इन्डोथेलियल सेलहरूबाट बनेको हुन्छन्। इन्डोथेलियल सेल्सहरू त्यही सेल हुन् जसले आर्टरी अथवा भेनको इनर लाइनिङ बनाउँछ। मेरो कुरा बुझिराख्नु भएको छ? इन्डोथेलियल सेल हाम्रो आर्टरी अथवा भेनको इनर लाइनिङमा पनि प्रेजेन्ट हुन्छ है। र सेम त्यही इन्डोथेलियल सेल्सहरू कहाँ प्रेजेन्ट हुन्छ? हाम्रो ब्लड ब्रेन ब्यारियरमा प्रेजेन्ट हुन्छ and they are tightly fitted. There is no gap, literally there will be no gap between endothelial cells. So endothelial सेल्सहरूबाट बनेको यो एउटा के हो? ब्यारियर हो, जसले लार्ज मोलिक्युल्स जस्तै प्लाज्मा प्रोटिन, एल्बुमिनहरूलाई, होइन, हाम्रो सेलमा, के अरे, ब्रेनमा एन्टर गर्न दिँदैन। It controls, restricts and filters blood component. यसले कति अमाउन्टमा कुन कुन मोलिक्युल ब्रेनलाई चाहिएको छ, त्यो मोलिक्युलहरूलाई मात्रै ब्रेनमा अलाउ गर्छ है, एसेस दिन्छ। सबै मोलिक्युलहरूलाई, ब्लडको सबै मोलिक्युललाई ब्रेनमा एसेस दिँदैन है। It restricts entry of large molecules, cells, and therefore the composition of CSF is different from composition of blood. It is due to blood-brain barrier. Okay, but remember, CSF is not an ultrafiltrate of blood. Blood को ultrafiltrate चाहिँ होइन CSF है। CSF ultrafiltrate होइन, तर CSF मा जुन प्रोटिन्स हुन्छ, तिनीहरू पनि लो मोलिक्युलर वेट प्रोटिन्सहरू मात्रै सिएसएफमा प्रेजेन्ट हुन्छन्, इलेक्ट्रोलाइट्सहरू प्रेजेन्ट हुन्छन्, सर्टेन एन्जाइम्सहरू प्रेजेन्ट हुन्छन्, तर ब्लडमा जस्तो लार्ज मोलिक्युल्सहरू, प्रोटिन्सहरू सबै सिएसएफमा प्रेजेन्ट हुँदैन। र त्यसको प्रमुख कारण के हो? ब्लड ब्रेन ब्यारियर हो, जसले के गर्छ? सेलेक्टिभ पर्मेबिलिटी प्रोभाइड गर्छ हाम्रो ब्रेनलाई। यो किन आवश्यक छ blood brain barrier? It is essential to protect the brain from harmful chemicals and infectious agents है। यसले इन्फेक्सियस एजेन्ट्सबाट, केमिकल्सहरूबाट, टक्सिन्सहरूबाट, एन्टिबडिजहरूबाट, यिनीहरूबाट हाम्रो बडीलाई के गर्छ? बचाउँछ। हाम्रो ब्रेनलाई चाहिँ के गर्छ? प्रोटेक्ट गर्छ। It is essential to protect the brain. It blocks chemicals and harmful substance. Antibodies and medications are also blocked है। So if there will be presence of those molecules which are normally blocked by blood-brain barrier, okay, indicates meningitis or multiple sclerosis, हैन? सो यदि जुन कुरा नर्मली सिएसएफमा पाइँदैन है, अथवा लो अमाउन्टमा पाइन्छ, त्यो कुरा, त्यो मोलिक्युल्सहरू, त्यो अर्ग्यानिजमहरू यदि हाम्रो सिएसएफमा प्रेजेन्ट छ भने त्यो एउटा क्लियर इन्डिकेसन के हो? मेनिन्जाइटिस अथवा मल्टिपल स्क्लेरोसिस, कुनै पनि सेन्ट्रल नर्भस सिस्टमको डिजिज हो को कारणले हो अथवा ट्रमाको कारणले हो भनेर पनि बुझिन्छ। किनकि जबसम्म ब्लड ब्रेन ब्यारियर ड्यामेज हुँदैन, तबसम्म त्यो मोलिक्युल्सहरू सिएसएफमा प्रेजेन्ट हुन सक्दैन। त्यही भएर हामीले चाहिँ सिएसएफको एनालिसिस गर्नुपर्ने हुन्छ, whether to know whether the composition of CSF is normal or abnormal। किनकि हामीलाई थाहा छ, सिएसएफको कम्पोजिसन नर्मल हुनुको अर्थ भयो कि हाम्रो ब्लड ब्रेन ब्यारियरलाई इन्भेड गरेर कुनै टक्सिक मोलिक्युल्स, कुनै ब्याक्टेरिया अथवा कुनै भाइरसहरू प्रवेश गरेको छ कि छैन भनेर हामीले हेर्नलाई है, अथवा कुनै ट्रमाको कारणले, चोटपटकको कारणले हेमरेजहरू भएको छ कि छैन, त्यो हेर्नको लागि है। त्यस्तै तपाईँको सबभन्दा प्रमुख कुरो त हुन्छ मेनिन्जाइटिसको डायग्नोसिसको लागि है। यदि हाई फिभर छ है, मोर देन 2 विक्सको फिभर छ होइन, अनडायग्नोज्ड छ, तपाईँले यता ट्युबरक्लोसिस पनि रुल आउट गरिसक्नुभयो, टाइफाइड पनि रुल आउट गरिसक्नुभयो, छैन, ट्युबरक्लोसिस पनि छैन पेसेन्टमा, टाइफाइड छैन, मलेरिया छैन, कालाजार छैन होइन, अरू कुनै जुनोटिक डिजिजहरू छैन, तैपनि पेसेन्टलाई फिभर आएको आइछ, फिभर कन्ट्रोल भइरहेको छैन, पेसेन्ट चाहिँ सिक हुँदै गइरहेछ है। सो त्यो केसमा मोस्ट लाइकली के हुनसक्छ भन्दाखेरि मेनिन्जाइटिस हुनसक्छ र त्यस्तो केसहरूमा चाहिँ सिएसएफको एनालिसिस गरिन्छ मेनिन्जाइटिस कन्फर्म गर्नको। CSF analysis is also done to evaluate intracranial hemorrhage है। क्रेनियम जुन छ, त्यो हेमरेज भएको छ कि छैन चोटपटकको कारणले गर्दाखेरि, त्यो पनि हामीले इभ्यालुएट गर्नको लागि सिएसएफ इक्जामिनेसन गर्छौँ। ब्रेन ट्युमरहरू होइन, कुनै पनि किसिमको ब्रेन ट्युमर अथवा ल्युकेमिया है, ब्लड क्यान्सर छ कि छैन, त्यसको डायग्नोसिसको लागि पनि हामीले सिएसएफ एनालिसिस गर्नुपर्ने हुन्छ। र इन्सेफ्लाइटिसहरू भयो अथवा अन्य सेन्ट्रल नर्भस सिस्टमको डिजिजहरूको डायग्नोसिस गर्नको लागि पनि हामी के गर्छौँ त? सिएसएफ एनालिसिस गर्छौँ। सिएसएफ एनालिसिस गर्दाखेरि हामीले कुन कुन डिजिजहरू हुन सक्छ है, कुन कुन कारणले सिएसएफ एबनर्मल हुन सक्छ भन्ने कुराहरू पनि जानिराख्नु आवश्यक छ। सो तपाईँको सिएसएफसँग सम्बन्धित सेन्ट्रल नर्भस सिस्टमको मेजर चाहिँ यो चार क्याटेगोरीको डिजिजहरू तपाईँको हुन सक्छ। कि त मेनिन्जाइटिस हुनसक्छ, meningeal infection, that is meningitis, अथवा सब एरेक्नोइड हेमरेज हुनसक्छ, सब एरेक्नोइड स्पेस ड्यामेज भएको हुनसक्छ, अथवा सिएनएस मेलिग्नेन्सी, जसलाई हामी नर्मल भाषामा ब्रेन ट्युमर भन्छौँ है, त्यो केस हुनसक्छ।
आवाज कटिसक्यो सर।
सरको साउन्ड सुनिरहेछ?
मेरोमा त छैन।
सरै हुनुहुन्न रहेछ।
के गर्ने हामीले हुने कि के गर्ने, यसैमा बस्ने?
बसिरहने होला नि, कता लेख्नु जहिले प्रब्लम।
सर आउनुहुन्छ होला।
होइन, के थाहा सर अर्को ग्रुपमा जोइन गर्नुहुन्छ फेरि लिङ्क पठाएर।
त्यो त भनिहाल्नु होला त सरले।
केकेसी को पनि सर हुनुहुन्न रहेछ।
Okay, so let's start. बिचमा डिस्टर्ब भएको थियो अलिकति है। सो हामी अब फेरि सुरु गर्छौँ। सो हामीले कुरा गरिरहेका थियौँ, यो चार किसिमको डिजिजको बारेमा कुरा गरिरहेका थियौँ है, सिएसएफको डिजिजहरू। अब हामी कुरा गर्नेछौँ स्याम्पल कसरी कलेक्सन गर्ने, कहाँबाट स्याम्पल कलेक्सन गर्ने सिएसएफ इक्जामिनेसनको लागि है। सो सिएसएफ इक्जामिनेसनको लागि युजुअली लम्बर पङ्क्चर गर्नुपर्ने हुन्छ है। यो लम्बर पङ्क्चर भनेको लम्बर भर्टिब्रा हुन्छ होइन, थर्ड र फोर्थ इन्टरभर्टिब्रल स्पेसबाट अथवा फोर्थ एन्ड फिफ्थ इन्टरभर्टिब्रल स्पेसबाट हामीले के गर्नुपर्ने हुन्छ, स्याम्पल कलेक्सन गर्नुपर्ने हुन्छ। सो यो चाहिँ युजुअली फिजिसियनले गर्छ है, फिजिसियन ट्रिटमेन्ट गर्ने तपाईँको डक्टरले गर्छ यो युजुअली। हामीले ल्याबोरेटरीको काम यो होइन सिएसएफ निकाल्ने, तर कहाँबाट निकालिन्छ, कुन कुन भर्टेब्राबाट, त्यो चाहिँ हामीलाई थाहा पाउनु पर्ने हुन्छ है। सो सिएसएफ कहाँबाट निकालिन्छ? लम्बर भर्टेब्रा, थर्ड र फोर्थ इन्टरभर्टिब्रल स्पेस, तेस्रो लम्बर भर्टिब्रा र चौथो लम्बर भर्टिब्राको बिचको जुन स्पेस हुन्छ त्यहाँबाट निकाल्न सकिन्छ, अथवा फोर्थ र फिफ्थ लम्बर भर्टिब्राको स्पेसबाट लम्बर पङ्क्चर निडलको मद्दतले के गर्ने, स्टेराइल कन्डिसनमा, एसेप्टिक कन्डिसनमा सिएसएफ कलेक्सन गरिन्छ है। सो त्योभन्दा अगाडि
अनि बच्चाहरूलाई निकाल्न पर्यो भने?
सेम स्पेस त भर्टिब्राबाटै निकालिन्छ नि त है, सबैको भर्टिब्राबाटै निकालिन्छ, इन्टरभर्टिब्रल स्पेसबाट निकालिन्छ। ओके, र इन्ट्राक्रेनियल प्रेसर चाहिँ त्यसमा हामीले चाहिँ मेजर गर्नुपर्ने हुन्छ त्यो फ्लुइड निकाल्नुभन्दा अगाडि, होइन? सो यही स्पेस हो तपाईँको हाम्रो। यहाँ हेर्न सक्नुहुन्छ, यो थर्ड लम्बर भर्टेब्रा भयो र यो फोर्थ लम्बर भर्टेब्रा भयो। सो यो बिचको स्पेसलाई हामी भन्छौँ है इन्टरभर्टिब्रल स्पेस। सो यहाँबाट निकाल्न सकिन्छ अथवा फोर्थ एन्ड फिफ्थ लम्बर भर्टिब्राकोबाट चाहिँ निकाल्न सकिन्छ है। सो लम्बर पङ्क्चर गरेर निकाल्न सकिन्छ स्पाइनल कर्डको। यो चाहिँ यहाँबाट हाम्रो भर्टिब्राको बिचबाट चाहिँ स्पाइनल कर्ड चाहिँ रन भएको हुन्छ, स्पाइनल कर्ड बिचमा हुन्छ, होइन? सो स्पाइनल कर्डबाट एक्चुअली हामीले निकाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ भर्टिब्राको बिचबाट है।
सरको साउन्ड म्युट भएको हो र?
अहिले ठिक छ?
हजुर सर, ठिक छ अब।
त्यो कहाँसम्म म्युट भएको थियो, यो कुरा त बुझ्नुभयो तपाईँहरूले?
यहीँबाट भनिदिनु न, यहीँबाट भनिदिनु।
कलेक्सन है। कलेक्सनको लागि हामीले सिएसएफ कलेक्सनको लागि के गर्नुपर्छ? लम्बर पङ्क्चर गर्नुपर्ने हुन्छ। लम्बर पङ्क्चरको अर्थ लम्बर भर्टेब्राको बिचबाट निकाल्ने, लम्बर पङ्क्चर निडिलको मद्दतले, लामो निडिल भएको है, त्यो लम्बर पङ्क्चर निडिल हुन्छ जुन तपाईँहरूले हेर्नुभयो होला। युजुअली हामी ल्याबमा इएसआर राख्नको लागि, इएसआरको लागि त्यो लम्बर पङ्क्चर निडिल प्रयोग गर्छौँ। त्यही निडिल हो जसमा थर्ड र फोर्थ इन्टरभर्टिब्रल स्पेसबाट अथवा फोर्थ एन्ड फिफ्थ इन्टरभर्टिब्रल स्पेसबाट एसेप्टिक कन्डिसनमा है हामीले सिएसएफ कलेक्सन गर्नुपर्ने हुन्छ। This is यो डायग्राममा देखाए जस्तै है, थर्ड र फोर्थ भर्टेब्रा अथवा फोर्थ र फिफ्थ लम्बर भर्टेब्राको इन्टरभर्टिब्रल स्पेसबाट यहाँबाट निकाल्नु पर्ने हुन्छ। र हामीले छुट्टा छुट्टै चारवटा कलेक्सन ट्युबमा स्याम्पल राख्नुपर्ने हुन्छ है। So first tube is used for biochemical examination and immunological examination. Second tube is selected for microbiological assays, culture हुनसक्छ, ग्राम स्टेन हुनसक्छ, तपाईँको एएफबी स्टेन हुनसक्छ, त्यस्तै तपाईँको यो इन्डिया इङ्क प्रिपरेसन हुनसक्छ, होइन, फङ्गसको लागि। सो यो विभिन्न माइक्रोबायोलोजिकल टेस्टको लागि ट्युब टू। ट्युब थर्डमा साइटोलोजी, मेलिग्नेन्ट सेल, मेलिग्नेन्सी छ कि छैन त्यो हेर्नको लागि हामीले थर्ड ट्युब युज गर्छौँ। र हेमाटोलोजिकल सेल काउन्टको लागि हामी फोर्थ ट्युब गरेर यसरी चारवटा ट्युबमा हामीले छुट्टा छुट्टै कलेक्सन गर्नुपर्ने हुन्छ। अब यहाँनिर
सरको आवाज कटेर आइरहेछ।
स्ट्याट एस नेट अनस्टेबल छ है। सर्ट टर्न अराउन्ड टाइम, यो रिपोर्ट चाहिँ हामीले जुनसुकै अवस्थामा पनि चाँडै स्याम्पल रिसिभ गर्ने बित्तिकै जति सक्दो चाँडो हुन्छ हामीले यो रिपोर्ट चाहिँ टेस्ट गरेर रिपोर्ट दिनुपर्ने हुन्छ। त्यस्तो टेस्टहरूलाई हामी स्ट्याट टेस्ट भनेर भन्छौँ।
अब यसको लागि जुन ट्युबहरू हुन्छ, त्यो ट्युबहरू कस्तो हुनु पर्यो? स्टेराइल हुनु पर्यो। स्टेराइल कन्टेनर युज हुन्छ जसमा प्रिजर्भेटिभ हुँदैन, एक्सेप्ट हेमाटोलोजिकल टेस्टको लागि हामी इडिटिए भाइल प्रयोग गर्न सक्छौँ। फर हेमाटोलोजी इडिटिए भाइल प्रयोग गर्छौँ र बाँकी जति पनि टेस्ट छ, यिनीहरूको लागि कुनै पनि प्रिजर्भेटिभ हुनु हुँदैन र हाम्रो जुन ट्युब छ, त्यो कस्तो हुनु पर्यो? स्टेराइल हुनु पर्यो है। अब यहाँनिर अर्को एउटा कुरा ध्यान दिनुपर्ने के हुन्छ भन्दाखेरि, यदि हामीले तुरुन्तै स्याम्पललाई प्रोसेस गर्न सकेनौँ भने हामी माइक्रोबायोलोजीको ट्युब बाहेक अरू सबैलाई फ्रिजमा राख्नुपर्छ, रेफ्रिजरेटरमा। कल्चरको लागि जुन स्याम्पल हुन्छ, त्यसलाई हामीले रेफ्रिजरेटरमा राख्न मिल्दैन है। हामी युजुअली के भन्छौँ? कल्चरको लागि रेफ्रिजरेटरमा राख्ने भन्छौँ नि, तर सिएसएफ इक्जामिनेसनको लागि यो कुरा लागू हुँदैन, किनकि हाम्रो जुन हेमोफिलस इन्फ्लुएन्जी भन्ने ब्याक्टेरिया छ है, तपाईँहरूले नाम सुन्नु भएकै होला। Haemophilus influenzae is one of the major cause of meningitis. Meningitis गराउने एउटा मेजर ब्याक्टेरिया हो हाम्रो हेमोफिलस इन्फ्लुएन्जी पनि हो, निजेरिया मेनिन्जाइटिस पछि सेकेन्ड मोस्ट। र जुन यो हेमोफिलस इन्फ्लुएन्जी ब्याक्टेरिया छ, हेमोफिलस जिनसको जति पनि इन्फ्लुएन्जी होस् अथवा हेमोफिलस प्यारा इन्फ्लुएन्जी होस्, यिनीहरू क्रायोलेबाइल हुन्छन्। मिन्स यिनीहरूलाई यदि हामी लो टेम्परेचरमा यदि राख्यौँ भने यो ब्याक्टेरियाहरू चाहिँ मर्ने सम्भावना हुन्छ है। त्यही भएर हामी माइक्रोबायोलोजीको स्याम्पललाई इन्कुबेटरमा राख्ने, रेफ्रिजरेटरमा नराख्ने यदि डिले भयो भने है। बेस्ट प्र्याक्टिस के हुन्छ? As soon as you receive the sample, you process है, प्रोसेस। त्यो चाहिँ हाम्रो ओके। सो हे यहाँ दिएको छ, if immediate processing is not possible है, tube number 1, 3 and 4 should be refrigerated. 3 and 4 should be refrigerated. Tube number 1 should be frozen. यो दुईटामा के फरक छ? यसलाई चाहिँ लो टेम्परेचरमा, माइनसमा राख्नुपर्छ। बायोकेमिस्ट्रीको लागि जुन टेस्ट हुन्छ, जुन ट्युब हुन्छ, त्यसलाई चाहिँ हामी माइनस टेम्परेचरमा राख्नुपर्ने हुन्छ। ट्युब नम्बर थर्ड र फोर्थ जुन हुन्छ, त्यसलाई हामी 2 टु 8 डिग्रीमा, नर्मल हामीले जुन नर्मल रेफ्रिजरेटरमा हामी खानेकुरा राख्छौँ, त्यही टेम्परेचरमा हामी ट्युब थर्ड र फोर्थलाई हामी राख्न सक्छौँ। तर जुन माइक्रोबायोलोजिकल ट्युब छ, माइक्रोबायोलोजिकल टेस्टको लागि जुन ट्युब छ, त्यसलाई हामीले रुम टेम्परेचरमा राख्नुपर्ने हुन्छ। यदि विन्टर सिजन छ, जाडोको महिना छ भने ओके, सो अब हामी चाहिँ लागौँ सिएसएफ इक्जामिनेसनतिर, होइन? सो सिएसएफ इक्जामिनेसन गर्दाखेरि हामीले सबभन्दा पहिला सिएसएफको फिजिकल इक्जामिनेसन गर्छौँ है। फिजिकल इक्जामिनेसनमा कस्तो एपियरेन्स छ, कस्तो कलर छ, त्यो कुराहरू हामी हेर्छौँ। त्यसपछि chemical examination, then morphological examination microscopically and microbiological examination. So let's see the normal CSF finding. हाम्रो सिएसएफ यदि नर्मल छ, पेसेन्ट हेल्दी छ, पेसेन्टमा कुनै रोग लागेको छैन सिएनएसको भने उसको सिएसएफ कस्तो हुन्छ? सिएसएफलाई हामी ग्रसली हेऱ्यौँ भने, फिजिकली इक्जामिन गऱ्यौँ भने CSF should be colorless and clear. There should be no turbidity and no color. Pressure should be 10 to 20 centimeter. Okay. Okay. So specific gravity should be 1.006 to 1.009. Its glucose concentration, CSF glucose concentration should be 40 to 80 milligram per deciliter. Total protein should be 15 to 45 milligram per deciliter. Here you should remember one thing. यहाँ एउटा कुरा हेर्नुपर्ने के हुन्छ भन्दाखेरि हामीले जुन प्लाज्मा प्रोटिन एनालिसिस गर्छौँ, त्यो चाहिँ हुन सक्छ है एडल्टमा है।
सर, बुझिनँ, फेरि भन्नु न, हजुरको साउन्डै आएको थिएन।
को बारेमा हामी सिएसएफ क्लियर, कुनै पनि किसिमको टर्बिडिटी हुनु भएन र कलरलेस हुनु पर्यो। प्रेसर चाहिँ 10 टु 20 सेन्टिमिटर है। Specific gravity 1.006 to 1.009, glucose 40 to 80 milligram per dL, total protein 15 to 45 milligram per dL, leukocyte 0 to 5 micro, okay.
Excuse me sir, हजुरले त्यो प्लाज्मा प्रोटिनको बारेमा भनिराख्नु भएको थियो नि, त्यो बुझिनँ कि सर।
यस, मैले के भनेको थिएँ भन्दाखेरि हामी जुन प्रोटिनको मेजरमेन्ट गर्छौँ, प्लाज्मा प्रोटिनको है, अथवा अरू बडी फ्लुइडको प्रोटिन जुन मेजर गर्छौँ, त्यसको युनिट हुन्छ ग्राम पर डेसिलिटर। याद राख्नुहोस्, ब्लडको प्रोटिन, सेरम प्रोटिन पनि अथवा अन्य फ्लुइडको प्रोटिन, चाहे त्यो प्लुरल फ्लुइड होस्, पेरिटोनियल फ्लुइड होस्, साइनोभियल फ्लुइड होस् है, अथवा पेरिकार्डियल फ्लुइड होस्, अरू बडी फ्लुइडको प्रोटिन मेजर गर्दाखेरि हामी त्यसको युनिट लेख्छौँ ग्राम पर डेसिलिटर। तर सिएसएफको प्रोटिन हामी मेजर गर्दाखेरि मिलिग्राम पर डेसिलिटरमा मेजर गर्नुपर्छ। यो कुरा चाहिँ याद राख्नुपर्ने कुरा हुन्छ तपाईँ है। सिएसएफ प्रोटिनको reference range 15 to 45 mg per dL, कुनै कुनै ठाउँमा 15 to 40 mg per dL पनि कुनै कुनै लिटरेचरले भन्छ। ओके, तर युनिट यसको के हुन्छ? मिलिग्राम पर डेसिलिटर हुन्छ। Whereas the unit of plasma protein and proteins of other body fluids are expressed in gram per deciliter. Okay, did you get the point? Leukocyte 0 to 5, up to 5 हुन्छ एडल्टमा पर माइक्रोलिटरमा र चिल्ड्रेन र न्युबर्नमा चाहिँ अप टु 30 हुन सक्छ र युजुअली लिम्फोसाइट नै हुन्छ। डिफ्रेन्सियल काउन्टमा लिम्फोसाइट नै प्रिडोमिनेट गर्छ, न्युट्रोफिल हुँदैन। अब 1% हुनसक्छ, 2% हुनसक्छ, तर मोर देन 95% के हुनु पर्यो? लिम्फोसाइट हुनु पर्यो। हाम्रो सिएसएफमा यदि सिएसएफ नर्मल छ भने रेड ब्लड सेल्स हुनु भएन। यदि सिएसएफमा रेड ब्लड सेल्स देखिन्छ भने त्यसको दुईवटा कारण हुन सक्छ। एउटा traumatic lumbar puncture, means lumbar puncture गर्दाखेरि कुनै ठाउँमा आर्टरी पङ्क्चर भयो भने त्यहाँबाट ब्लड लिकेज हुन सक्छ, सिएसएफमा ब्लड आउन सक्छ। अदरवाइज हेमोरेज भएको छ भने, होइन, चोटपटकको कारणले, टाउकोमा चोट लागेको कारणले यदि ब्रेन हेमरेज अथवा त्यस्तो केही भएको छ भने पनि सिएसएफमा के हुन सक्छ? ब्लड आउन सक्छ। सो नर्मली सिएसएफमा रेड ब्लड सेल्स चाहिँ हुँदैन। ओके, र ग्राम स्टेन पनि नेगेटिभ हुनु पर्यो। There should be no micro organism, there should be no acid fast bacilli, there should be no fungus है। केही पनि हुनु भएन। कल्चर पनि के हुनु पर्यो? नेगेटिभ हुनु पर्यो हाम्रो। यो चाहिँ नर्मल सिएसएफ फाइन्डिङ। अब हामी कुरा गर्छौँ प्याथोलोजिकल कन्डिसनमा डिजिज हुँदाखेरि हाम्रो सिएसएफ चाहिँ कस्तो कस्तो कलरको हुनसक्छ, कुन कन्सिस्टेन्सी हुन, ट्रान्सपेरेन्सी कस्तो हुनसक्छ, त्यो कुराहरू चाहिँ हामी अहिले कुरा गर्छौँ। So the first of all we'll talk about xanthochromia. Okay, xanthochromia. Yes.
त्यो अघि जो प्लाज्मा प्रोटिन एमजी पर डेसिलिटरमा हुन्छ युनिट भन्नुभयो नि, अरूको ग्राम पर्सेन्टमा र यसको
Plasma protein GM per deciliter, gram per डेसिलिटरमा हुन्छ। अरू बडी फ्लुइड पनि ग्राम पर डेसिलिटरमा मेजर गरिन्छ, तर सिएसएफ प्रोटिन मिलिग्राम पर डेसिलिटरमा मेजर गरिन्छ। अब क्वेसन भन्नुहोस्, अब क्वेसन के छ तपाईँको?
किन मेजर गर्यो सर? अरू जस्तै अरूको ग्राम पर डेसिलिटर र यसको एमजी पर डेसिलिटरमा मेजर गर्नुको कारण?
Very good question, very good question. मैले सुरुमै भनेको थिएँ कि ब्लड र ब्रेनलाई सेपरेट गर्नको लागि एउटा के छ हामीसँग barrier? Blood brain barrier. So blood brain ब्यारियरले normal अवस्थामा यदि ब्लड ब्रेन ब्यारियर इन्ट्याक्ट छ भने, ब्लड ब्रेन ब्यारियर ड्यामेज भएको छैन भने अथवा इन्फेक्सन भएको छैन भने, नर्मल अवस्थामा लार्ज प्रोटिन मोलिक्युल्सहरू ब्लडबाट सिएसएफमा डिफ्युज हुँदैन। जुन स्मल प्रोटिन मोलिक्युलहरू हुन्छ नि, सानो मोलिक्युलहरू, सानो सानो प्रोटिनहरू है, र त्यो पनि कम अमाउन्टमा मात्रै सिएसएफमा प्रेजेन्ट हुन्छ। जति नर्मल कम्पोजिसन हुनुपर्छ सिएसएफको, त्यति प्रोटिनलाई मात्रै ब्लड ब्रेन ब्यारियरले पास हुन दिन्छ, होइन, जुन ब्रेनको लागि आवश्यक छ है। स्मल सर्ट चेन फ्याटी एसिडहरूलाई मात्रै एन्टर गर्न दिन्छ ब्रेनमा, लङ चेन फ्याटी एसिडहरूलाई पनि, लिपिडलाई पनि एन्टर गर्न दिँदैन। सो यो सबै के कारणले हो त? ब्लड ब्रेन ब्यारियरको कारणले हो है। नर्मल अवस्थामा ब्लड ब्रेन ब्यारियर इन्ट्याक्ट हुन्छ, त्यसमा कुनै ड्यामेज भएको हुँदैन, इन्फेक्सन भएको हुँदैन। त्यो कारणले milligram means trace amount of proteins are only present in brain. कुरो क्लियर छ अब? Okay, good. So त्यो कारणले चाहिँ हो है। अब हामी कुरा गर्छौँ यहाँनिर कि कस्तो कलरको सिएसएफ कुन कन्डिसनमा हुनसक्छ है। सो हामी कलरको आधारमा कसरी प्रेडिक्ट गर्न सक्छौँ यो डिजिज हुनसक्छ भनेर है। So yellowish discoloration of CSF is called as xanthochromia. Okay, so yellowish discoloration of CSF occurs due to bleeding into subarachnoid space है। सब एरेक्नोइड स्पेसमा हामीलाई थाहा छ, हाम्रो सिएसएफ कहाँ फ्लो गर्छ? सब एरेक्नोइड स्पेसमा। सो यदि केही सेभरल आवर्स, केही घन्टादेखि, केही घन्टा पहिलादेखि नै कुनै चोटपटक अथवा ट्रमाको कारणले है यदि ब्लिडिङ भइरहेको छ सब एरेक्नोइड स्पेसमा भन्ने के हुनसक्छ? यसको कलर चाहिँ येलो हुनसक्छ ओल्ड ब्लडको कारणले। यदि रिसेन्ट ब्लिडिङ छ, तुरुन्तैको चोटपटकको कारणले यदि ब्लिडिङ भएको छ भने यसको कलर के हुन जान्छ? ट्रमेटिक हेमोरेजिक कलरको हुन जान्छ। यहाँ एकदमै छुट्याउनु पर्ने कुरा छ। यदि सिएसएफ पहेँलो कलरको देखिन्छ भने हामीले बुझ्नु पर्यो, केही घन्टा अगाडि चाहिँ ब्लिडिङ भएको हो र पुरानो ब्लड, ओल्ड ब्लड चाहिँ सब एरेक्नोइड स्पेसमा अकुमुलेट भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। रेसेन्ट ब्लिडिङ छ भने त्यो कस्तो हुन्छ? रेसेन्ट ब्लिडिङको केसमा हेमोरेजिक रातो कलरको हाम्रो सिएसएफ हुन जान्छ। This point must be noted है। कुरो क्लियर छ? येलो छ भने ओल्ड ब्लडको कारणले, हेमोरेजिक रेड कलरको छ भने रेसेन्ट ब्लिडिङको कारणले, रेसेन्ट ट्रमाको कारणले हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। So it is most commonly due to presence of old blood. Other causes can be due to increased bilirubin है। बिलरुबिन यदि जन्डिस धेरै हाई भयो भने, होइन, के हुन जान्छ भन्दाखेरि त्यो ब्रेनमा एन्टर गर्छ, किनकि हरेक चिजको एउटा क्यापेसिटी हुन्छ। यदि ब्लड ब्रेन ब्यारियरको क्यापेसिटी भन्दा बिलरुबिन कन्सन्ट्रेसन यदि धेरै नै हाई भयो भने ब्लडमा, त्यो के हुन्छ? ब्रेनमा पनि एन्टर गर्छ एडल्टको केसमा। र बच्चाको केसमा, नियोनेटमा तपाईँहरूले सुन्नुभयो होला, भर्खर जन्मेको बच्चालाई जन्डिस भइहाल्छ अनि त्यो एकदमै हाई कन्सन्ट्रेसनमा जन्डिस हुन्छ, बिलरुबिन एकदमै हाई हुन्छ ब्लडमा। र त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि नियोनेट, भर्खर जन्मेको बच्चामा ब्लड ब्रेन ब्यारियर पनि डेभलप भएको हुँदैन, fully functional blood brain barrier हुँदैन। र त्यो अवस्थामा बिलरुबिन कहाँ जान्छ? हाम्रो सेन्ट्रल नर्भस सिस्टममा जान्छ, सबएरेक्नोइड स्पेसमा। सो त्यसको कारणले पनि के हुन जान्छ? हाम्रो सिएसएफको कलर चाहिँ पहेँलो देखिन्छ। क्यारोटिनको कन्सन्ट्रेसन बढी भयो भने, भाइटामिन ए क्यारोटिनमा पाइन्छ, होइन? सो क्यारोटिनको कारणले हुनसक्छ, प्रोटिनको कारणले हुनसक्छ है। कुनै प्याराप्रोटिनेमिया भयो अथवा कुनै कारणवश प्रोटिन इन्फेक्सनकै कारणले यदि तपाईँको प्रोटिन हाई भयो भने त्यो कन्डिसनमा पनि कलर येलो हुनसक्छ। मेलानोमाको केसमा पनि हुनसक्छ है। मेलानिन प्रोड्युसिङ ट्युमर, मेलानोमाहरू भयो भने त्यो कन्डिसनमा पनि के हुनसक्छ? येलो हुनसक्छ। अर्को छ, यदि हाम्रो यो भयो कलर है, नर्मली कलरलेस नै हुन्छ। रेड कलरको भयो भने हामी के बुझ्छौँ? रेड कलरको भयो भने हेमोरेजिक अथवा ट्रमेटिक ट्यापको कारणले भएको हो। लम्बर पङ्क्चर गर्दाखेरि यदि ट्रमा भयो भने त्यो केसमा हुनसक्छ अथवा ब्लड ब्रेन ब्यारियर ड्यामेज भयो भने हुनसक्छ। अर्को क्लट। यदि हाम्रो सिएसएफमा क्लट देखियो भने है, क्लट देखियो भने कुन कुन कारणले हुनसक्छ? Clot indicates increased fibrinogen, which is usually due to traumatic tap है। सो यदि सिएसएफ निकाल्ने बेलामा, लम्बर पङ्क्चर गर्ने बेलामा यदि हाम्रो सिएसएफमा ब्लड मिक्स भयो भने ब्लडमा त फाइब्रिनोजेन पनि हुन्छ है। र ट्रमा हुने बित्तिकै टिस्यु फ्याक्टर एक्टिभेट भएर फाइब्रिनोजेन फाइब्रिनमा कन्भर्ट हुन्छ। त्यसमा भएको जुन ब्लड छ, त्यो ब्लडलाई के गर्छ? क्लट गराइदिन्छ। सो त्यो अवस्थामा के हुन जान्छ? सिएसएफमा क्लट फर्मेसन हुन जान्छ। अर्को कन्डिसन हुनसक्छ, यदि ब्लड ब्रेन ब्यारियर ड्यामेज भयो भने, चोटपटक ट्रमाको कारणले, इन्जुरीको कारणले है। सो त्यो कन्डिसनमा पनि हाम्रो सिएसएफमा क्लटहरू देखा पर्न सक्छ। अर्को छ हाम्रो पेलिकल फर्मेसन। यो पेलिकल भनेको यो यस्तो हाम्रो सर्फेसमा, सिएसएफको सर्फेसमा चाहिँ पेलिकल फर्मेसन भएको छ भन्ने दुईटा कारण हुन सक्छ। ट्युबरकुलर मेनिन्जाइटिस भएको सिएसएफलाई यदि हामी रेफ्रिजरेट गर्छौँ भने त्यो कन्डिसनमा तपाईँको पेलिकल फर्मेसन भएको हुनसक्छ है। यो यहाँ तपाईँ यो चित्रमा हेर्न सक्नुहुन्छ। This is pellicle formation and this is sediment, okay. अर्को मिल्की कलरको यदि हाम्रो सिएसएफ भयो भने increase lipid concentration, fatty acids, triglyceride, होइन, यिनीहरू बेसिकली मिल्की चाहिँ ट्राइग्लिसराइडको कारणले हुन्छ, होइन? सो यदि ट्राइग्लिसराइड हाई छ, ट्राइग्लिसराइड यदि अथवा लिपिड्स है सिएसएफमा हाई छ, लिपिडको अन्य कम्पोनेन्टहरू पनि होइन, यदि सिएसएफमा धेरै मात्रामा प्रेजेन्ट छ भने त्यो अवस्थामा पनि मिल्की हुन जान्छ। ओइली यदि कुनै कुनै एक्सरेहरू, कन्ट्रास्ट एक्सरेहरू अथवा कन्ट्रास्ट सिटी स्क्यानहरू गर्नुपर्ने हुन्छ कहिलेकाहीँ प्रोसिजर है रेडियोलोजीमा। सो त्यसको लागि कन्ट्रास्ट दिनुपर्ने हुन्छ, डाई। सो त्यो कन्ट्रास्टहरूले यदि कन्टामिनेट भएको छ भने होइन, त्यो अवस्थामा पनि के हुन जान्छ? ओइली सिएसएफ हुन जान्छ है। सो अब हामी कुरा गर्छौँ कि ट्रमेटिक कलेक्सन भयो भने सिएसएफ कस्तो देखिन्छ र सेरेब्रल हेमरेज भयो भने कस्तो देखिन्छ है। सो दुईटै केसमा के हुन्छ भन्दाखेरि हाम्रो सिएसएफ को कलर कस्तो हुन्छ? यो रेड हैन, हेमोरेजिक कलर त्यसलाई हामी भन्छौँ सिएसएफ है। हेमोरेजिक कलर दुईटा अवस्थामा बेसिकली हुन्छ। ट्रमेटिक कलेक्सन, यदि ब्लड अरे सिएसएफ निकाल्ने बेलामा, कलेक्सन गर्ने बेलामा कुनै ब्लड भेसल्स ड्यामेज भयो र त्यहाँबाट ब्लड सिएसएफमा मिक्स भयो भने त्यो अवस्थालाई हामी भन्छौँ traumatic collection or traumatic tap, ठिक। र अर्को कन्डिसन छ सेरेब्रल हेमरेज, ब्रेन हेमरेज भयो भने त्यो अवस्थामा पनि सिएसएफ निकाल्दाखेरि सिएसएफ कस्तो हुन्छ? रेड कलर हुन्छ। अब कसरी पत्ता लगाउने हैन? सो यदि सेरेब्रल हेमरेज भएको छ भने हाम्रो सिएसएफमा जुन ब्लड हुन्छ त्यो चाहिँ इभेनली डिस्ट्रिब्युटेड हुन्छ। यसको अर्थ के भयो भन्दाखेरि हामीले त चारवटा ट्युबमा सिएसएफ कलेक्सन गर्छौँ नि हैन। सो यदि सेरेब्रल हेमरेज भएको छ भने सबै ट्युबमा एकै नासको आरबिसी देखिन्छ अथवा सबै ट्युबको जुन डार्कनेस हुन्छ, ब्राइटनेस हुन्छ, रेडनेस जसलाई हामी भन्छौँ, सेम हुन्छ, युनिफर्म, जस्तो कि यो चित्रमा देखिएको छ। दुईटै ट्युबको कलर के छ? रातो छ, सेम छ। यसको अर्थ यो आरबिसी हेमोरेजको कारणले देखा परेको हो। तर यदि हाम्रो ट्रमेटिक कलेक्सन छ भने पहिलो, दोस्रो, तेस्रो र चौथो नम्बरको जुन ट्युब हुन्छ त्यसमा डिक्रिजिङ अर्डरमा चाहिँ आरबिसी हुन्छ। मेरो कुरा बुझ्नुभयो? जुन पहिलो ट्युबमा राखिन्छ त्यसमा बढी रेडनेस हुन सक्छ, त्योभन्दा कम सेकेन्ड ट्युबमा, त्योभन्दा कम थर्ड ट्युबमा, त्योभन्दा कम फोर्थ ट्युबमा। किन त्यस्तो? किनकि त्यो चाहिँ प्रोसिजरमा मिस्टेक भएको कारणले भएको हो। सो सबैमा सिएसएफमा ब्लड नदेखिन नि सक्छ, सबै ट्युबमा ब्लड नहुन नि सक्छ। सो पहिलो पहिचान यो हो, even distribution of blood in the numbered tube and clot formation is possible. यदि सिएसएफमा क्लट छ र ब्लड इभेनली डिस्ट्रिब्युटेड छ, युनिफर्मली डिस्ट्रिब्युटेड छ, समान रूपमा डिस्ट्रिब्युट भएको छ सबै ट्युबमा भने हामी के बुझ्छौँ? यो सेरेब्रल हेमोरेज भएको हो भन्ने अनुमान चाहिँ हामी गर्छौँ। फाइनली हामीले यो यही डिजिज हो भन्ने कन्फर्म गर्ने चाहिँ होइन सिएसएफबाट, किनकि त्यसको लागि अझै प्रोसिजरहरू छ, सिटी स्क्यान गर्नुपर्ने हुन्छ, एमआरआई गर्नुपर्ने हुन्छ होइन। सो रेडियोलोजिकल, क्लिनिकल र ल्याबोरेटरी यो तिनटै फाइन्डिङबाट मात्रै डिजिजको डायग्नोसिस, कन्फर्मेटिभ डायग्नोसिस हुन्छ। अनि अर्को के हुन सक्छ? जेन्थोक्रोमिक सुपरनेटेन्ट हुन सक्छ है। So RBC must have been in CSF for more than 2 hours. Old RBC हुन सक्छ है। कि त रेड भयो भने युनिफर्म हुनु पर्यो, रिसेन्ट हेमरेज, अथवा ओल्ड हेमरेज, 2 घन्टाभन्दा पहिलाको ब्लिडिङ छ भने येल्लो कलरको हाम्रो त्यो सिएसएफ पेसेन्टको येल्लो कलरको देखिन्छ। त्यति मात्रै होइन, सिएसएफमा डिडाइमर, एफडिपी जसलाई फाइब्रिन डिग्रेडेसन प्रोडक्ट भन्छौँ, तिनीहरू पनि देखिन सक्छ। आरबिसी, सिडेरोफेज, हेमोसिड्रिन ग्रान्युल्सहरू पनि देखिन सक्छ। कुन केसमा? सेरेब्रल हेमोरेजको केसमा है। तर ट्रोमेटिक ट्याप भयो भने त्यो कुरा चाहिँ देखिँदैन। ठिक। अब हामीले स्याम्पल प्रोसेस गर्दाखेरि के गर्नुपर्ने हुन्छ भन्दाखेरि फिजिकल इक्जामिनेसन गरिसकेपछि हामीले केमिकल इक्जामिनेसन र माइक्रोस्कोपिक इक्जामिनेसन चाहिँ अब जुनसुकै पनि पहिलो दोस्रोमा गर्न सक्छौँ। So let's start with microscopic cell counting है, हेमोसाइटोमेट्रीबाट स्टार्ट गरौँ है। सो हाम्रो सिएसएफ कि त तुरुन्तै प्रोसेस गर्नुपर्ने हुन्छ, अदरवाइज हामीले रेफ्रिजरेट गर्नुपर्ने हुन्छ हेमाटोलोजिकल इक्जामिनेसनको लागि, किनकि आरबिसी 1 आवरमा लाइज हुनसक्छ, डब्लुबिसी 2 आवर्समा लाइज हुनसक्छ। त्यही भएर हामीले चाहिँ इमिडिएटली यो प्रोसेस गर्नुपर्ने हुन्छ। सिएसएफ इक्जामिनेसनको लागि कुल्टर काउन्टरबाट सेल काउन्ट गर्दाखेरि त्यति उपयुक्त हुँदैन। हुन त हामी अहिले अब एकदमै छिटो होस् भनेर कुल्टर काउन्टरबाट गर्छौँ, तर Coulter counter is not for CSF cell count. किन? किनकि कुल्टर काउन्टर किन बनाएको छ? ब्लडमा सेल काउन्ट गर्नको लागि है। र ब्लडमा जुन सेल काउन्ट हुन्छ, आरबिसी होस् अथवा डब्लुबिसी होस्, त्यो धेरै नै बढी हुन्छ नम्बर, त्यसको सङ्ख्या बढी हुन्छ कम्पेयर टु सिएसएफ। त्यही भएर त्यसैको लागि क्यालिब्रेट गरिएको हुन्छ, त्यही इन्टेन्सनले हाम्रो कुल्टर काउन्टर बनाइएको हुन्छ। त्यही भएर कुल्टर काउन्टरबाट हामीले चाहिँ गर्नु हुँदैन। म्यानुअली हामी हेमोसाइटोमिटर, यो न्युबर चेम्बर अथवा सिएसएफमै सिएसएफकै स्पेसल चेम्बर हुन्छ, त्यसबाट पनि हामी गर्न सक्छौँ। सो नर्मली जसरी हामी टोटल काउन्ट गर्छौँ त्यसरी पनि गर्न सक्छौँ, अथवा डाइल्युसन नगरिकन पनि हामी गर्न सक्छौँ। सो बेस्ट, सबभन्दा बेटर उपाय के छ भन्दाखेरि जसरी हामी युरिन एनालिसिस गर्छौँ नि, थोरै सिएसएफ लिएर पहिला त्यसरी हामी हेर्ने, माइक्रोस्कोपमा राखेर वेट माउन्ट प्रिपरेसन हामीले हेर्नुपर्छ। यदि त्यसमा सेल्स देखिन्छ भने हामीले सेल काउन्ट प्रोसेस गर्ने हेमोसाइटोमेट्रिक मेथडबाट। अदरवाइज सेल नै छैन भने हामीले आफ्नो किन तपाईँको मेहनत चाहिँ किन खेर फाल्ने, होइन? So first wet mount preparation अलिकति हेर्ने, वेट माउन्ट प्रिपरेसनमा सेल छ भने हामीले म्यानुअली चाहिँ हेमोसाइटोमिटरको मद्दतले जसरी हामी डब्लुबिसी काउन्ट गर्छौँ त्यसरी नै काउन्ट गर्न सक्छौँ। स्ट्यान्डर्ड न्युबर हेमोसाइटोमिटर काउन्टिङ चेम्बरबाट चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। सो नर्मल्ली सिएसएफमा आरबिसी हुँदैन है। आरबिसी यदि प्रेजेन्ट छ भने हामीले प्रेजेन्ट र एब्सेन्ट भनेर हामी दिन सक्छौँ, तर आरबिसीको काउन्टै गरेर चाहिँ हामीले दिनु पर्दैन। डब्लुबिसी काउन्ट सेम जसरी हामी ब्लडको डब्लुबिसी काउन्ट गर्छौँ त्यसरी नै, तर डाइल्युसन हामीले लो डाइल्युसनमा अनडाइल्युटेड पनि काउन्ट गर्न सक्छौँ हामी, अथवा के अरे डाइल्युसनै गर्नु पर्यो भने 1:2को डाइल्युसन हामीले टक्स फ्लुइडमा 1:2को डाइल्युसन गर्ने र न्युबर च्याम्बरमा काउन्ट गर्नु पर्छ। 1:2को डाइल्युसन गर्नुभयो भने 5ले मल्टिप्लाई गर्ने। 1:20को डाइल्युसनमा डब्लुबिसीलाई नम्बर अफ जति सेल काउन्ट गर्नुभयो, त्यसलाई 50ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो 1:2को डाइल्युसनमा के अरे, यो के भयो यो? So in adult there should be 5 mononuclear cell, maximum 5 WBCs should be there है। 5 भन्दा बढी हुनु हुँदैन होइन। नर्मली 5, 10 त्यही रेन्जमा हुन्छ। न्युबर्नमा 30वटासम्म हुन्छ। चिल्ड्रेन 1देखि 4 वर्षको बच्चामा 20वटा जति। मोर देन 5 इयर्सको बच्चा छ भने, अप टु 10 सेल्स छ भने त्यसलाई चाहिँ हामी नर्मल मान्छौँ है। यदि हाम्रो सिएसएफमा आरबिसी धेरै मात्रामा छ भने हामी पहिला के गर्ने? सिएसएफलाई 3% एसिटिक एसिडले आरबिसी लाइज गर्ने सिएसएफको है। र त्यसपछि चाहिँ के गर्ने? स्टेनिङ गर्ने। ओके, सिएसएफ। डिफ्रेन्सियल काउन्टको लागि हामीले सिएसएफलाई सेन्ट्रिफ्युज गर्ने र त्यसको डिपोजिटबाट स्मेयर बनाउने। So Wright stained smear of concentrated sediment is used for differential leukocyte count. जसरी हामी युरिनको स्मेयर बनाउँछौँ, त्यसरी नै सेन्ट्रिफ्युज गरेर डिपोजिटबाट स्मेयर बनाउने, त्यसलाई ड्राई गर्ने। ड्राई गरिसकेपछि जसरी हामी डिफ्रेन्सियल काउन्ट ब्लडको गर्छौँ, त्यसरी सेम त्यही stain, Wright stain, Leishman stain, Giemsa stain, यो तिनवटा मध्ये जुन फिल्ड स्टेन है, जुनसुकै स्टेनबाट पनि हामी गर्न सक्छौँ है। So places cell on the filter membrane, increases number of cells to evaluate है, but there should be risk of cell distortion. साइटोसेन्ट्रिफ्युजमा sale disrupt हुने पनि सम्भावना हुन्छ सेन्ट्रिफ्युगेसन प्रोसेसको कारणले। सो यदि हामीले त्यसमा एल्बुमिनको युज गऱ्यौँ भने सेल डिस्टोर्सन कम हुन्छ भनेर भनिएको छ है। सो नर्मली जसरी हामी डिफ्रेन्सियल काउन्ट गर्छौँ, 100वटा सेल काउन्ट गर्नुपर्ने हुन्छ र त्यसमा पर्सेन्टेज अफ कुन सेल कति पर्सेन्टेजमा छ, त्यो हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। Beside this, we should evaluate entire smear for abnormal cell, inclusions, clusters, presence of intracellular organism. हामीले डिफ्रेन्सियल काउन्ट गर्दाखेरि सेल त काउन्ट गर्ने नै हो, त्यो बाहेक त्यसमा कुनै एबनर्मल सेल्स छ कि छैन, सेलभित्र कुनै इन्क्लुजन छ कि छैन, इन्ट्रासेलुलर अर्ग्यानिजमहरू छ कि छैन है, ब्याक्टेरिया अथवा फङ्गस अथवा अरू इन्ट्रासेलुलर प्यारासाइट्सहरू छ कि छैन, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ है। त्यस्तै नर्मली हाम्रो डिफ्रेन्सियल काउन्ट हेर्दाखेरि लिम्फोसाइट मोर देन 70%, 30% चाहिँ मोनोसाइट हुन्छ है। अनि न्युट्रोफिल चाहिँ निग्लिजेबल हुन्छ, 1 to 2% देखिन सक्छ, तर त्यो पनि देखिँदैन है प्रायः जसो नर्मली। यदि न्युट्रोफिल इन्क्रिज छ भने, neutrophil is very occasional in normal CSF है। If neutrophil is increased, it means there is bacterial infection. यदि सिएसएफमा टोटल काउन्ट पनि इन्क्रिज छ, र टोटल काउन्ट इन्क्रिज छ र डिफ्रेन्सियल काउन्टमा न्युट्रोफिल हाई छ भने हामीले के बुझ्नु पर्यो? ब्याक्टेरियल मेनिन्जाइटिस छ भनेर बुझ्नुपर्ने हुन्छ। म्याक्रोफेज चाहिँ cardiovascular accident, sorry, cerebrovascular accident, यो ब्रेन ड्यामेजहरू भएको छ भने हैन, त्यस्तो अवस्थामा म्याक्रोफेजहरू देखिन सक्छ। त्यो अवस्थामा इपेन्डाइमल सेल्स पनि देखिन सक्छ, ब्लड ब्रेन ब्यारियरहरू ड्यामेज भएको छ भने है, र नर्मल लाइनिङ सेल्सहरू पनि देखिन सक्छ। सो सिएसएफको स्मेयर इक्जामिनेसन गर्दाखेरि, डिफ्रेन्सियल काउन्टको लागि इक्जामिनेसन गर्दाखेरि हामीले कुन कुन कुरा विचार गर्नुपर्ने हुन्छ? सबै सेल काउन्ट गर्ने, डिफ्रेन्सियल काउन्ट जस्तै। त्यो बाहेक हामीले कुनै एबनर्मल सेल्स छ कि छैन, सेलभित्र इन्क्लुजन छ कि छैन, सेलको एरेन्जमेन्ट कस्तो छ, क्लस्टर्समा छ कि स्प्रेड छ प्रपरली, र कुनै इन्ट्रासेलुलर अर्ग्यानिजम छ कि छैन, त्यो सबै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ है। यो चाहिँ हामी हेर्न सक्छौँ यहाँ। यो के हो? Lymphocytes, these are monocytes. So दुईवटा मोनोसाइट छ, बाँकी सबै के हुन् त? लिम्फोसाइट्सहरू है। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ न्युट्रोफिल्स है, मोनोसाइट्स, सेगमेन्टेड न्युट्रोफिल्स, यो सबै चाहिँ यसरी। सिएसएफमा यदि इस्नोफिल्सहरू धेरै मात्रामा देखियो भने, sometimes eosinophils are seen in higher percentage in CSF, which is associated with parasitic or fungal infection, allergic reaction है, सन्ट अथवा कुनै फरेन बडीहरू ब्रेनमा छ भने त्यो अवस्थामा पनि एलर्जिक रिएक्सनको कारणले देखिन सक्छ, फङ्गल इन्फेक्सनको कारणले अथवा प्यारासाइटिक इन्फेक्सनको कारणले सिएसएफमा इस्नोफिल चाहिँ बढी मात्रामा देखिन सक्छ। ठिक, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ है, एबनर्मल सिएसएफको केसमा यसरी इस्नोफिलहरू देखिन चाहिँ सक्छ है। यो जुन ठुल्ठुलो सेल्सहरू तपाईँहरू हेरिराख्नु भएको छ, यिनीहरू इपेन्डाइमल सेल्सहरू हुन् है। यो सेल्सहरू के हुन्? इपेन्डाइमल सेल्स है। So they are unique to CSF, means ependymal cell सिएसएफमा देखियो भन्ने त्यो नर्मल हो। इपेन्डाइमल सेल्सहरू त्यहाँ हुन सक्छ normally. So they are unique to CSF, सिएसएफमा मात्रै देखिन्छ। They line the ventricles and produces CSF fluid है। सो सिएसएफमा देखिने सबभन्दा जुन लार्जेस्ट सेल हुन्छ त्यो के हो? हाम्रो इपेन्डाइमल सेल्स हुन् है। They are round oval nucleus and sometime they are found in sheets. यसरी चाहिँ झुप्पामा पनि देखिन्छ अथवा इन्डिभिजुअल सेल्सको रूपमा पनि देखिन्छ। सो यो के हो? इपेन्डाइमल सेल्सहरू। मेलिग्नेन्ट सेल्सहरू देखिन सक्छ है, क्यान्सर सेल्सहरू। So these are malignant cells which can be seen in CSF है। मेलिग्नेन्सीको केसहरूमा है, चाहे त्यो ब्रेन ट्युमरको केस हुनसक्छ अथवा ल्युकेमियाको केस हुनसक्छ। ल्युकेमियाहरूमा पनि ब्लास्ट सेलहरू इन्फिल्ट्रेट हुनसक्छ हाम्रो ब्रेनमा, किनकि त्यसको कन्सन्ट्रेसन धेरै नै हाई हुन्छ ब्लडमा। सो इन्फिल्ट्रेट भएर त्यो चाहिँ त्यहाँ जान सक्छ। के अब हामी कुरा गर्छौँ सिएसएफ प्रोटिन्स, ग्लुकोज यिनीहरूको बारेमा, केमिकल इक्जामिनेसनको बारेमा हामी चाहिँ कुरा गर्नु। सिएसएफको केमिकल इक्जामिनेसनमा हामी usually glucose, protein, LDH, ADA यिनीहरू चाहिँ हामी इक्जामिन गर्छौँ। सो सिएसएफ प्रोटिनको normal concentration 15 to 45 milligram per dL हुन्छ। यसको डिक्रिज यदि लो छ भने खासै सिग्निफिकेन्ट छैन, नर्मल मानिन्छ। यदि सिएसएफ प्रोटिन हाई भयो भने मेनिन्जाइटिस अथवा हेमरेज हुनसक्छ है। र त्यो चाहिँ तपाईँको इम्युनोग्लोबुलिन्सको प्रोडक्सन हाई हुने केसहरूमा पनि यो तपाईँको सिएसएफ प्रोटिन के हुनसक्छ, हाई हुनसक्छ। ग्लुकोज छ, यो ग्लुकोज चाहिँ ग्लुकोज ट्रान्सपोर्टरको मद्दतले हाम्रो सिएसएफमा ग्लुकोजको ट्रान्सपोर्ट हुन्छ। सो नर्मल ब्लडमा जसरी ब्लड ग्लुकोज हुन्छ, त्यसको 60 to 70% amount हाम्रो सिएसएफमा पनि प्रेजेन्ट हुन्छ। 40 to 80 milligram per डेसिलिटरको कन्सन्ट्रेसनमा यो प्रेजेन्ट हुन्छ। सो हामीले सिएसएफ ग्लुकोज ब्लड ग्लुकोज जस्तै क्विकली गर्नुपर्ने हुन्छ। अदरवाइज यदि आरबिसीहरू प्रेजेन्ट छ भने ग्लाइकोलाइसिसको कारणले के हुनसक्छ, ग्लुकोज कन्सन्ट्रेसन लो हुनसक्छ। त्यही भएर हामीले stat procedure means sample collection गर्ने बित्तिकै हामीले यो टेस्टहरू गरिसक्नुपर्ने हुन्छ। अब जसरी प्रोटिनको केसमा हाई प्रोटिन जसरी सिग्निफिकेन्ट छ, प्रोटिन हाई भयो भने एबनर्मल, लो भयो भने नर्मलै। ग्लुकोजको केसमा उल्टो छ। ग्लुकोजको केसमा ग्लुकोज घट्यो भने, सिएसएफमा ग्लुकोज लो छ भने एबनर्मल, हाई छ भने खासै सिग्निफिकेन्ट चाहिँ छैन। सो कुन कुन कन्डिसनमा सिएसएफमा ग्लुकोज लो हुन सक्छ? सो ब्याक्टेरियल एन्ड फङ्गल मेनिन्जाइटिसको केसमा, हाइपोग्लाइसेमियाको केसमा, ब्रेन ट्युमरको केसमा, ल्युकेमियाको केसमा अथवा हेमोरेजको केसमा, सिएनएस ड्यामेज हुने केसहरूमा के हुन्छ, सिएसएफ ग्लुकोज कन्सन्ट्रेसन लो हुन्छ। Lactate reference range 11 to 22 milligram per dL। Lactate बढ्नुको अर्थ भयो कि there is anaerobic glycolysis। Anaerobic बडीमा यदि एनारोबिक ग्लाइकोलाइसिस भइरहेछ भने ल्याक्टेट कन्सन्ट्रेसन इन्क्रिज हुन्छ। सो एनारोबिक ग्लाइकोलाइसिस कुन कन्डिसनमा हुन्छ? एनारोबिक कन्डिसनमा। सो यदि अक्सिजनको कमी भयो भने, हाइपोक्सियाको कन्डिसन भयो भने त्यो केसमा ल्याक्टेट हाई हुन्छ। सो त्यस्तो कन्डिसनहरू कुन कुन? ब्याक्टेरियल मेनिन्जाइटिस र हेड इन्जुरी, यो दुईटा केसमा ल्याक्टेट कन्सन्ट्रेसन हाई हुन्छ। त्यस्तै ग्लुटामाइन टेस्ट पनि गर्न सकिन्छ है सिएसएफमा। Normal glutamine concentration 8 to 18 milligram per dL हुन्छ। यदि अमोनिया टक्सिसिटी भयो भने हाइपर एमोनेमिया भन्ने कन्डिसन हुन्छ। अमोनिया ब्लडमा हाई भयो भने त्यो ammonia blood brain barrier cross गरेर सिएसएफमा आउन सक्छ र त्यो कन्डिसनमा के हुन्छ, त्यो अमोनिया चाहिँ ग्लुटामेटसँग कम्बाइन हुन्छ र ग्लुटामाइन बनाउँछ है। सो हाइपर एमोनेमियाको केसमा ग्लुटामाइन लेभल हाई हुन्छ। सिएसएफमा इन्जाइमको कुरा गर्ने हो भने दुई थरीको एन्जाइमहरू, ल्याक्टेट डिहाइड्रोजिनेज र क्रिएटिन काइनेज, यो दुईटा एन्जाइम टेस्ट गर्नुपर्छ है। सो एलडिएच मध्ये एलडिएच जम्मा 5 प्रकारको हुन्छ, त्यतातिर नजाउँ। त्यो मध्ये टाइप 1 र टाइप 2 ब्रेन टिस्युमा प्रेजेन्ट हुन्छ है। सो ल्याक्टेट डिहाइड्रोजिनेज यदि हाई छ भने same bacterial meningitis, head injury र हाइपोक्सियाको केसमा जुन कन्डिसनमा ल्याक्टेट लेभल इन्क्रिज हुन्छ त्यही कन्डिसनमा ल्याक्टेट डिहाइड्रोजिनेज एन्जाइम पनि के हुन्छ, हाई हुन्छ।
है, किनकि यो ल्याक्टेट डिहाइड्रोजिनेज एन्जाइमले नै पाइरुभेटलाई ल्याक्टेटमा कन्भर्ट गर्छ। अर्को छ क्रिएटिन काइनेज। क्रिएटिन काइनेजको सिकेबिबी चाहिँ ब्रेनमा प्रेजेन्ट हुन्छ। सो यो चाहिँ कार्डियाक कन्डिसनमा, यदि कार्डियाक कन्डिसन छ कुनै भने त्यो कन्डिसनमा सिकेबिबी हाई हुन सक्छ है। र सिकेबिबी हाई भयो भने त्यो रिफ्लेक्ट हुन्छ तपाईँको टोटल सिपिके कन्सन्ट्रेसनमा रिफ्लेक्ट हुन्छ। अब हामी अलिकति कुरा गरौँ सिएसएफ मा माइक्रोबायोलोजिकल टेस्टहरू, हामी कुन कुन माइक्रोबायोलोजिकल टेस्टहरू पर्फर्म गर्छौँ। सो ग्राम स्टेन, एएफबी स्टेन र कल्चर, यो तिन थरीको टेस्ट हामी सिएसएफमा गर्छौँ। प्रोसिजर सेम छ है। कल्चरमा हामी दुई थरीको कल्चर पर्फर्म गर्छौँ, एरोबिक एन्ड एनारोबिक कल्चर। र सिएसएफ कल्चर सँगसँगै एट the same time हामी ब्लड कल्चर पनि गर्नुपर्ने हुन्छ, यो हेर्नको लागि कि ब्लडबाट इन्फेक्सन सिएसएफमा ट्रान्सफर भएको हो कि है, त्यो हामीले चेक गर्नको लागि सिएसएफ कल्चर सँगसँगै ब्लड कल्चर पनि गर्नुपर्ने हुन्छ। ब्लड कल्चर गर्दाखेरि हामीले चाहिँ कसरी प्रोसेस गर्ने, सिएसएफ कल्चरलाई कसरी प्रोसेस गर्ने, कुन कुन मिडियामा प्रोसेस गर्ने है, त्यो बुझ्नको लागि हामीले पहिला यो बुझ्न जरुरी छ कि सिएसएफमा कुन कुन अर्ग्यानिजमले, कुन कुन ब्याक्टेरियाले मेनिन्जाइटिस गराउन सक्छ। सो जुन ब्याक्टेरियाले मेनिन्जाइटिस गराउन सक्छ, हामीले त्यो ब्याक्टेरियासँग सम्बन्धित कल्चर मिडिया र बायोकेमिकल टेस्टहरू हामीले के गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। सो न्युबर्नमा दुई थरीको ब्याक्टेरिया रेस्पोन्सिबल हुन्छ नियोनेटल मेनिन्जाइटिसको लागि। दुईवटा bacteria notorious, E coli neonatal meningitis र अर्को ग्रुप बी स्ट्रेप्टोकोकाई, खास गरेर स्ट्रेप्टोकोकस एग्लेक्टी ग्रुप बीमा त्यही पर्छ है। त्यो चाहिँ यो दुईटा ग्रुप बी स्ट्रेप्टोकोकाई र इकोलाई चाहिँ नियोनेटमा मेनिन्जाइटिस गराउँछ। चिल्ड्रेनमा स्ट्रेप्टोकोकस निमोनी, हेमोफिलस इन्फ्लुएन्जी र निजेरिया मेनिन्जाइटिस, यो तिनवटा ब्याक्टेरिया, स्ट्रेप्टोकोकस निमोनी जसलाई हामी न्युमोकोकस भन्छौँ, हेमोफिलस इन्फ्लुएन्जी र निजेरिया मेनिन्जाइटिस, यो तिनवटा चिल्ड्रेनमा। एडल्टमा निजेरिया मेनिन्जाइटिस र स्ट्रेप्टोकोकस निमोनी, प्रायः जसो यो दुईवटा ब्याक्टेरियाले एडल्टमा मेनिन्जाइटिस गराउँछ। यदि पेसेन्ट चाहिँ मा कुनै सन्ट चाहिँ छ, सन्ट हालेको छ है, त्यो केसमा स्ट्याफ अरियस हुन सक्छ, समटाइम आउन सक्छ स्ट्याफ अरियस। र जुन इम्युनो कम्प्रोमाइज्ड पेसेन्टहरू हुन्छ, क्रोनिक डिजिज भएको पेसेन्टहरू इम्युनो कम्प्रोमाइज्ड हुन्छ, जस्तै diabetic, long term diabetic patient भयो होइन, केमोथेरापी लिइरहेको, क्यान्सरको केमोथेरापी लिइरहेको पेसेन्टहरू भयो होइन, अथवा अन्य सिभियर डिजिजहरूमा है जसमा पेसेन्ट तपाईँको इम्युनो कम्प्रोमाइज्ड हुन्छ, जस्तै एचआइभी होइन, एचआइभी एड्स छ भने त्यो केसमा पनि के हुन्छ, इम्युनो कम्प्रोमाइज्ड हुन्छ पेसेन्ट। सो त्यहाँनिर तपाईँको के हुनसक्छ, क्रिप्टोकोकल मेनिन्जाइटिस हुनसक्छ। क्रिप्टोकोकस नियोफर्मेन्सको कारणले क्रिप्टोकोकल मेनिन्जाइटिस, क्यान्डिडा, कोकोइड्स है, र अरू अन्य फङ्गसहरूको इन्फेक्सन हुनसक्छ। सो फङ्गल मेनिन्जाइटिस इम्युनो कम्प्रोमाइज्ड केसमा हुन्छ, होइन? ब्याक्टेरियल मेनिन्जाइटिस यो विभिन्न क्याटेगोरीहरू तपाईँले हेर्नुभयो, न्यु बर्नमा एक थरी ब्याक्टेरियाले, चिल्ड्रेनमा अर्को थरी ब्याक्टेरियाले, एडल्टमा फेरि अर्को क्याटेगोरी जुन छ त्यो ट्युबरकुलस मेनिन्जाइटिस हो है। माइकोब्याक्टेरियम ट्युबरकुलोसिसले पनि मेनिन्जाइटिस गराउँछ, होइन? सो ट्युबरकुलर मेनिन्जाइटिस पनि अर्को रहेको छ मेनिन्जाइटिसको ब्याक्टेरियाको कुरा। सिएसएफमा भिडिआरएल टेस्ट पनि गरिन्छ न्युरोसिफिलिसको लागि, तर यसको सेन्सिटिभिटी के छ? कम छ। मिन्स न्युरोसिफिलिस भए पनि भिडिआरएल टेस्ट नेगेटिभ आउन सक्छ, तर यदि भिडिआरएल टेस्ट पोजिटिभ आयो भने न्युरोसिफिलिस छ भन्ने कुरा चाहिँ कन्फर्म भयो। So VDRL is test is less sensitive, more specific है। सो यसको अर्थ के भयो? लो सेन्सिटिभिटीको अर्थ भयो कि न्युरोसिफिलिस भए पनि यो टेस्ट नेगेटिभ आउन सक्छ है। So negative result does not rule out the disease. यदि टेस्ट नेगेटिभ छ भने हामी यो भन्न सक्दैनौँ कि यसलाई न्युरोसिफिलिस छैन, तर टेस्ट पोजिटिभ आयो भने फल्स पोजिटिभको सम्भावना हुँदैन। टेस्ट यदि पोजिटिभ आयो भने न्युरोसिफिलिस कन्फर्म छ भनेर बुझ्नु। अर्को भिडिआरएलको अल्टरनेटिभमा फ्लोरोसेन्ट ट्रिप्नोमल एन्टिजन है, एन्टिबडिज टेस्ट एफटिए एबिएस भने यो पनि ट्रिपोनेमा प्यालिडमको लागि, सिफिलिसकै लागि यो पनि टेस्ट हो, न्युरोसिफिलिसको लागि। So FTA ABS fluorescent, F stand for fluorescent treponemal antigen antibody. So fluorescent treponemal एन्टिजनको एगेन्स्टमा antibody develop भएको छ कि छैन त्यो पनि हेर्न मिल्छ सिएसएफमा। यो चाहिँ सेन्सिटिभ छ है, तर ब्लड कन्टामिनेसन हुनु भएन। यदि ब्लड कन्टामिनेसन भएको छ भने यो टेस्ट फेरि फल्स पोजिटिभ रिजल्ट दिन सक्छ। अब हामी कुरा गर्छौँ।
सर, भिडिआरएल गर्दा पनि त्यो सिएसएफ ले नै गर्ने, जसरी सेरम हालेर गर्छौँ त्यसरी नै?
यस, सेम प्रोसिजर गर्ने है, तर यसको सेन्सिटिभिटी के छ? कम छ र स्पेसिफिसिटी हाई छ। यसको अर्थ के भयो कि न्युरोसिफिलिस भए पनि भिडिआरएल नेगेटिभ आउन सक्छ, तर यदि भिडिआरएल पोजिटिभ छ भने यो डायग्नोसिस चाहिँ कन्फर्म हुन्छ। यसको उल्टो यदि एफटिए एबिएस हामी गर्छौँ, फ्लोरोसेन्ट ट्रेपोनेमल एन्टिजन एन्टिबडी यदि टेस्ट गर्छौँ भने त्यो मोर सेन्सिटिभ छ है, तर यदि ब्लड कन्टामिनेसन भएको छ भने फल्स पोजिटिभ रिजल्ट पनि दिन सक्छ। त्यो चाहिँ अब यो स्लाइडमा चाहिँ हामी हेर्छौँ कि तपाईँहरूले थाहा पाइसक्नुभयो कि मेनिन्जाइटिस यो चार प्रकारको मेनिन्जाइटिस हुन्छ: Bacterial meningitis, viral meningitis, tubercular meningitis र फङ्गल मेनिन्जाइटिस। चार किसिमको मेनिन्जाइटिस हुन्छ है। सो कसरी छुट्याउने, हाम्रो रिजल्टको फाइन्डिङ कस्तो आयो भने कुन मेनिन्जाइटिस हो भनेर हामी कसरी छुट्याउने? सो विभिन्न क्राइटेरियाहरू छन्, हेर्नुहोस्। जुनसुकै मेनिन्जाइटिस होस्, टोटल काउन्ट के हुन्छ त्यसमा? हाई हुन्छ। If there is increase total count in the CSF, meningitis is confirmed. त्यो केस के को हो? मेनिन्जाइटिसको हो। अब हामीले डिफरेन्सियल काउन्टबाट छुट्याउन सक्छौँ यो ब्याक्टेरियल मेनिन्जाइटिस हो कि भाइरल हो कि ट्युबरकुलर हो कि फङ्गल।
सो यदि न्युट्रोफिल हाई छ, टोटल काउन्ट हाई र डिफ्रेन्सियल काउन्ट गर्दाखेरि यदि न्युट्रोफिल प्रिडोमिनेन्ट छ, प्रिडोमिनेन्ट सेल भने ब्याक्टेरियल मेनिन्जाइटिस। लिम्फोसाइट प्रिडोमिनेन्ट छ भने भाइरल पनि हुनसक्छ, ट्युबरकुलर पनि हुनसक्छ अथवा फङ्गल पनि हुनसक्छ। So differential count is to differentiate bacterial meningitis from other types of meningitis. Correct? Then protein सबै केसमा जसरी टोटल काउन्ट इन्क्रिज हुन्छ सबै मेनिन्जाइटिसमा, त्यस्तै प्रोटिन पनि सबै मेनिन्जाइटिसमा इन्क्रिज हुन्छ है, किनकि इन्फेक्सन भयो, ब्लड ब्रेन ब्यारियर ब्रेक हुन्छ, पर्मिएबल हुन्छ, ब्लडबाट प्रोटिनहरू डिफ्युज भएर सिएसएफमा जान्छ। सो सिएसएफमा प्रोटिनको कन्सन्ट्रेसन इन्क्रिज हुन्छ है। The highest concentration is observed in case of bacterial meningitis है। मार्क्ड इन्क्रिज इन प्रोटिन, धेरै नै हाई प्रोटिन छ भने त्यो के भयो? Bacterial meningitis. Moderate increase in protein, ठिक्क बिचको मोडरेट इन्क्रिज छ भने viral meningitis. Moderate to marked increase in protein, moderate भन्दा बढी प्रोटिन छ भने ट्युबरकुलर। फङ्गलमा पनि मोडरेट टु मार्क्ड प्रोटिन छ। सो धेरै नै हाई छ प्रोटिन भने हामी के बुझ्छौँ? Bacterial meningitis. ग्लुकोजको कुरा गर्ने हो भने ब्याक्टेरियल मेनिन्जाइटिसमा ग्लुकोज लो हुन्छ, भाइरल मेनिन्जाइटिस छ भने ग्लुकोज नर्मल हुन्छ, ग्लुकोज कन्सन्ट्रेसन लो हुँदैन, सिएसएफमा नर्मल हुन्छ। तर ट्युबरकुलर मेनिन्जाइटिस अथवा फङ्गल मेनिन्जाइटिस छ भने पनि ग्लुकोज के हुन्छ? लो हुन्छ। सो यसबाट के प्रमाणित भयो? ट्युबरक्लोसिसको ब्याक्टेरियाले पनि ग्लुकोज खान्छ, फङ्गसले पनि ग्लुकोज खान्छ र नर्मल ब्याक्टेरियाले पनि ग्लुकोज खान्छ, होइन? सो त्यही भएर ब्याक्टेरियल मेनिन्जाइटिस, फङ्गल मेनिन्जाइटिस र ट्युबरकुलर मेनिन्जाइटिसमा ग्लुकोज लो हुन्छ, भाइरल मेनिन्जाइटिसमा ग्लुकोज नर्मल हुन्छ। ल्याक्टेट कन्सन्ट्रेसन है, सो जहाँ जहाँ ग्लुकोज लो छ सबैमा ल्याक्टेट हाई हुन्छ, तपाईँ हेरिहाल्नुहोस्। तर सबभन्दा हाइएस्ट चाहिँ कुनमा हुन्छ? ब्याक्टेरियल मेनिन्जाइटिसमा lactate more than 35 mg per dL। भाइरलमा glucose पनि नर्मल, ल्याक्टेट पनि नर्मल। ब्याक्टेरियलमा ग्लुकोज धेरै लो हुन्छ, त्यही भएर ल्याक्टेट धेरै हाई हुन्छ सबभन्दा बढी ब्याक्टेरियलमा। यसमा moderate decrease, so lactate more than 25 यो दुइटैको केसमा है। So glucose low, lactate high, it means यो त either fungal or tubercular or bacterial meningitis हो। ग्राम स्टेन पोजिटिभ हुन्छ ब्याक्टेरियल मेनिन्जाइटिसमा, भाइरल मेनिन्जाइटिसमा नेगेटिभ हुन्छ र ट्युबरकुलर मेनिन्जाइटिसमा पेलिकल फर्मेसन हुन्छ। युजुअली ट्युबरकुलर मेनिन्जाइटिस भए पनि एएफबी ब्याक्टेरिया चाहिँ देखिँदैन सिएसएफमा, एकदमै रेयर फाइन्डिङ हो। अब देखिँदै देखिँदैन, सिएसएफमा हुनै सक्दैन एएफबी, त्यो चाहिँ म भन्दिनँ, but it is a very rare finding AFB हेर्नु भनेको। मैले एकपटक हेरेको छु जम्मा, धेरै सिएसएफ मैले आफै एनालिसिस गरेँ, तर एकपटक मात्रै मैले फेला पारेको थिएँ, त्यो पनि थोरै अमाउन्टमा, एकदमै कम है। सो हामी पेलिकल फर्मेसन चाहिँ हेर्छौँ होइन, रेफ्रिजरेट गर्यो स्याम्पललाई, यदि त्यसमा पेलिकल फर्मेसन भएको छ भने it is more likely tubercular meningitis. Fungal मेनिन्जाइटिसको लागि हामी के गर्छौँ? इन्डिया इङ्क प्रिपरेसन गर्छौँ। यो इन्डिया इङ्क प्रिपरेसन भनेको पुरानो जमानामा पेनले लेख्ने चलन थियो, तपाईँहरूलाई थाहा छ कि छैन? त्यो पेनमा चाहिँ इङ्क हालिन्थ्यो अनि लेख्ने चलन थियो है। सो त्यही इङ्कलाई इन्डिया इङ्क भनेर भनिन्छ। त्यस्तै हुन्छ, इन्डिया इङ्क भने स्टेन हुन्छ है, जसलाई क्याप्सुललाई स्टेनिङ गर्छ, क्याप्सुलर स्टेनिङ। सो हामीले के गर्नुपर्छ इन्डिया इङ्क प्रिपरेसन गर्दाखेरि? सिएसएफ लिने, सिएसएफलाई सेन्ट्रिफ्युज गर्ने र त्यसको जुन सेडिमेन्ट हुन्छ, डिपोजिट, त्यो डिपोजिटमा इन्डिया इङ्क हाल्ने, मिक्स गरेर स्लाइडमा राख्ने, हेर्ने, wet mount preparation, cover slip हालेर माथिबाट है। सो त्यसमा के देखिन्छ? ब्याकग्राउन्ड चाहिँ कलर हुन्छ, इङ्क जस्तो कलर, ब्लू कलरको। र यदि यो क्रिप्टोकोकस नियोफर्मेन्स भन्ने फङ्गस यदि त्यहाँ प्रेजेन्ट छ भने त्यो स्पेस के हुन्छ? खाली हुन्छ, ओपेन इम्प्टी स्पेस हुन्छ। So background will be colored and if there is Cryptococcus neoformans, it will occupy space, means त्यहाँ चाहिँ के हुन्छ? कलरलेस हुन्छ, ब्याकग्राउन्ड पुरै कलर हुन्छ। सो इन्डिया इङ्क प्रिपरेसन के हुन्छ? फङ्गल मेनिन्जाइटिसको केसमा पोजिटिभ हुन्छ। ओके, अन्य ब्याक्टेरियल एजेन्ट एन्टिजेनहरू हामी टेस्ट गर्न सक्छौँ, होइन? एन्टी स्ट्रेप्टोलाइसिनहरू अथवा अन्य हामी एन्टिजेनहरू टेस्ट गर्न सक्छौँ है ब्याक्टेरियाको लागि। त्यस्तै क्रिप्टोकोकस नियोफर्मेन्सको लागि हामी एन्टिजेन टेस्टहरू गर्न सक्छौँ र त्यसबाट पनि हामी पत्ता लगाउन सक्छौँ है। सो यो पनि विभिन्न ल्याबोरेटरी फाइन्डिङहरू यहाँनिर देखाइएको छ है। नर्मल सिएसएफको एपियरेन्स क्लियर हुन्छ, pressure 90 to 180 millimeter of mercury हुन्छ, लिम्फोसाइट्स है, प्रोटिन, ग्लुकोज, क्लोराइड यिनीहरूको कन्सन्ट्रेसन चाहिँ नर्मलमा। एक्युट ब्याक्टेरियल मेनिन्जाइटिसमा तपाईँ हेर्न सक्नुहुन्छ, appearance turbid, pressure increase, WBC can be 1000 to 10,000सम्म हुनसक्छ ब्याक्टेरियलमा, Protein 100 to 500, glucose less than 40, chloride पनि लो हुन्छ। भाइरलमा के हुन्छ? क्लियर हुन्छ, टर्बिडिटी हुँदैन, प्रोटिन प्रेसर अलिकति इन्क्रिज हुन्छ, डब्लुबिसी हाई हुन्छ तर ब्याक्टेरियल जतिको हाई हुँदैन है। सो 200, 300, 400सम्म हुनसक्छ तर बिलो 1000 चाहिँ हुन्छ भाइरलमा। प्रोटिन माइल्डली इन्क्रिज हुन्छ, 100सम्म हुनसक्छ, 150 हुनसक्छ है। तर सरी, 100भन्दा बिलो नै हुन्छ। ओके, हाई हुनसक्छ तर बिलो 100 हुन्छ, माइल्डली डिक्रिज, माइल्डली इन्क्रिज हुन्छ। ग्लुकोज र क्लोराइड के हुन्छ? नर्मल हुन्छ। ट्युबरकुलर मेनिन्जाइटिसमा तपाईँको ओपेक हुन्छ, क्लियर हुँदैन, हाम्रो web formation, cobweb formation हुन्छ है। तपाईँको प्रेसर इन्क्रिज हुन्छ, इन्क्रिज पनि हुनसक्छ अथवा डिक्रिज पनि हुनसक्छ यदि स्पाइनल ब्लक भयो भने है। डब्लुबिसी 100 टु 600 हुनसक्छ तर 1000भन्दा बिलो नै हुन्छ। प्रोटिन 50 टु 300 हुनसक्छ, ग्लुकोज र क्लोराइड दुइटै डिक्रिज हुन्छ किनकि ब्याक्टेरियल मेनिन्जाइटिस हो, ट्युबरकुलर मेनिन्जाइटिस पनि त्यही भएर। फङ्गलमा appearance clear, pressure increase, WBC 40 to 400, protein 50 to 300, 50 to 300, and glucose is decreased, chloride is decreased. So, hey, we finished with this CSF examination today and अब हामी केही मेथडहरूको बारेमा पढ्छौँ। भोलिको क्लासमा अगेन फेरि हामी सिएसएफ नै कन्टिन्यू गर्छौँ है। सो आजलाई यति नै, तपाईँको क्लास यहीँ स्टप हुन्छ। Thank you, Good night.